नमस्कार सबैजना मिडिया पार्टनरहरूलाई। म चाहिँ श्याम प्रधान, म खरसाङबाट हो।
अच्छा, लाखे डान्स तपाईँहरूले गरिरहनु भएको छ है। अच्छा, जुन प्रकारको लाखे डान्स छ कहिलेदेखि गरिरहनु भएको छ तपाईँले?
यो लाखे डान्स चाहिँ हामीले खरसाङदेखि नै गरेको हो, छ वर्ष भइसक्यो। र ला भनेको चाहिँ तपाईँको मासु हो, खे भनेको चाहिँ अन्डा हो। खासमा चाहिँ लाखे चाहिँ किन हो लाखेको नाम। र हामी चाहिँ जहाँ जहाँ प्रायः जस्तो चाहिँ हामी सिक्किमतिर बोलाउँछ हामीलाई चाहिँ। यहाँ मिरिकमा पनि नाचेको, यहाँ आएँ, दार्जिलिङतिर हामी नाचिरहन्छौँ, सिलगढीतिर, कलकत्तामा चाहिँ हामी 13 किलोमिटर नाचेको।
अच्छा, अघि तपाईँ नाचिरहनु हुँदाखेरि यताउता गर्नुहुँदै थियो, मानिसहरू भयभीत हुँदै थिए, डराउँदै थिए है। त्यसको अलिकति स्पष्टीकरण दिनुहोस् त, के तपाईँले झ्याम्मै मान्छेलाई छोप्नुहुन्छ त?
त्यो हामीलाई जुन चाहिँ गौधुप सुँघाएको हुन्छ, म केही पनि चाल पाउँदिनँ त्यसमा चाहिँ। न मान्छेहरूलाई लाग्छ लाग्दैन त्यो चाहिँ मैले अब अहिलेसम्म त लागेको छैन। जस्तो खेद्दाखेरि चाहिँ मलाई पक्रिनु चाहिँ त्यसरी चोरले पक्रिनु चाहिँ हुँदैन कहिले पनि, उसलाई चाहिँ लाग्नु सक्छ, त्यो चाहिँ म भन्नु सक्दिनँ हो। नानीहरूको सातोहरू जाँदैन, जस्तो बिमारीहरू नानीहरू छ भने चाहिँ त्यति बेला झम्टिँदाखेरि म उयो गर्दाखेरि चाहिँ अब नानीहरूको सातोहरू गएको हुन्छ, त्योहरू चाहिँ उयो छुट हुन्छ त्यो।
भनेपछि भीमसेनको पूजा गरेपछि तपाईँ को हो भन्ने थाहा हुँदैन, त्यही भन्नु चाहेको हो।
हजुर,
तपाईँको परिचय?
मेरो नाम श्याम प्रधान, म खरसाङबाट हो।
अहिलेसम्म लाखेको यात्रा कता कता भइसकेको छ? तपाईँको यात्रामा कठिनाइहरू अथवा के कस्तो प्रोत्साहनहरू के कस्तो पाइराख्नु भएको छ?
अहिलेसम्म कठिनाइ त काहीँ पनि भएको छैन हामीलाई। जस्तो हामी यो रङ्गली, यो देन्तामहरूतिर गएँ, दार्जिलिङ, खरसाङ, यता मिरिक, यहाँ सौरेनी, यो सुकुनाहरूतिर चाहिँ हामी म सब गरिरहन्छु, तर अहिलेसम्म कठिन।
अच्छा, जुन चाहिँ तपाईँले लाखे नृत्य गरिरहनु भएको छ नि, अब तपाईँ मात्रै सीमित राख्ने हो कि अन्यलाई पनि यसलाई सिकाउने हो त?
त्यसैले गर्दा चाहिँ हामीले अब एउटा वाट्सएप ग्रुप गरेर चाहिँ हामीले जो जो इच्छुकहरू छ उहाँहरूलाई चाहिँ हामी सिकाउनु लागि चाहिँ तयार छौँ। किनभने अब खरसाङमा छैन, म एक्लै छु, त्यसले गर्दाखेरि म बिमार दुख बिमार भयो भने त अरू छैन भनेर चाहिँ हामीले चाहिँ सानो सानो नानीहरूको जो जो इन्ट्रेस्टेडहरू छ उहाँहरू आएर सिक्नु सक्नुहुन्छ। धिमी बजाउनु, यो भुसिया बजाउनु, लाखे सिक्नु हामी त्यो गराउँदैछौँ।
अच्छा, हजुर बिजुवा हुनुहुन्छ कि होइन?
केही पनि छैन, बिजुवाहरू म केही पनि।
अच्छा, हजुर अघि जुन एउटा झाँक्री डान्समा पनि है, झाँक्री जुन नाच छ त्यसमा पनि बारो जाने गर्छ नि है, त्यस्तै तपाईँ हुनुहुँदै थियो कि त्यसको विषयमा खुलासा गरिदिनुहोस् न।
त्यो त मैले केही पनि चाल पाइनँ, अब त्यो के भयो हो, धुवाँ सुँघाएपछि चाहिँ म चाल पाउँदिनँ।
हजुर हजुर, मतलब तपाईँलाई पनि एउटा देउता नै चढ्छ नि त्यो प्रकारको झाँक्रीलाई चढेको जस्तो।
होइन, मान्छेमा एक प्रकारको त्रास उत्पन्न गर्यो भन्ने हुन्छ नि त। तपाईँ नाच्दै जानुहुन्छ, धेरै मानिसहरू हिँडिरहेको हुन्छन् होइन, त्यो त्रास उत्पन्न गर्यो, यता आयो यता गयो, यसबारे अलिकति बताइदिनुहोस् त।
त्यो त अब नाच्दै गएपछि त म त केही पनि चाल पाउँदिनँ, अब नानी कता कता गएर नाच्छु नाच्छु।
यो तपाईँको जुन चाहिँ यो एक प्रकारको भैरव डरलाग्दो खालको वेशभूषा, त्यसले चाहिँ विशेष के दर्शाउँछ यस विषयमा अलिकति?
त्यो चाहिँ जस्तो यो गाउँतिर पनि तपाईँहरूको कुनै भूत प्रेतहरू लागेको छ भने जस्तो अब हुन्छ नि, त्यो नराम्रो कुरोले छेकेको छ भने चाहिँ त्यसलाई चाहिँ हटाउनु लागि हो खासमा।
हुन्छ, धन्यवाद।